साल कार्तिक महिनाको 3 गते दीपावलीको दिन रहेको छ। यहाँहरू सम्पूर्णलाई यो हार्दिक मङ्गलमय शुभकामना दीपावलीको। महालक्ष्मीले सदा रक्षा गरून्, कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि गरून्। आज मैले दीप जलाउँदाखेरि दीपमुनि तपाईले ज्योतिमुनि जो दियो मुनि यी चिजहरू राख्नुहोस्। तपाईको वर्षभरि धन सुख शान्ति समृद्धि सफलता महालक्ष्मीको कृपा बनिरहनेछ, कहिल्यै पनि दुःखले छुने छैन र कुल पितृहरू प्रसन्न हुनेछन्। र यसै गरी आज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ दीपावलीको हरेक व्यक्तिले पूजा गर्ने गर्दछन्, हरेक व्यक्तिको घरमा खुसीयाली छाएको छ। त्यसकारणले गर्दा आज मैले जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ दियो बाल्दै गर्दा विशेष गरेर हामीले यी चिजहरू दियो मुनि राखियो भने लक्ष्मी छिटो प्रसन्न हुनुहुन्छ, लक्ष्मीको कृपा मिल्छ, आशीर्वाद मिल्छ, धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। त्यसकारणले मैले आज दियो मुनि के के राख्ने भनेर लिएर उपस्थित भएको छु। देश विदेशमा रहनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यो दीपावलीको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरलाई रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून् भनेर हामी भगवानसँग प्रार्थना गर्दै आज हामीले दीपमुनि दीप जलाउँदाखेरि दियो मुनि के राख्ने जसले हाम्रो वर्षभरि कुनै पनि समस्या कुनै पनि सङ्कट आउँदैन। र यसै गरी यो दियो बाल्दाखेरि हामीको घरमा पितृहरूले पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्छन्। त्यसकारणले दियो बाल्दाखेरि दियो मुनि आज के के राख्ने भनेर मैले यो भिडियो लिएको छु। सबैजनाले भिडियोलाई एकदमै हेर्नुहोला, साथ दिनुहोला। आज पूर्ण रूपमा दीपावली आजै पूजा गर्ने हो, भोलि होइन, किनकि भोलि 2 बजेसम्म औँसी तिथि रहेको छ। आज 3 बजेबाट तपाईको औँसी तिथि रहेका कारणले आज साँझको दिनमा दीपावलीको दिन हो र आज पूजा गर्नुपर्छ। कति व्यक्तिहरू भरममा हुनुहुन्छ आज गर्ने कि भोलि गर्ने भनेर कति कन्फ्युजमा भरममा हुनुहुन्छ। त्यसकारणले दियो जलाउँदाखेरि महालक्ष्मीलाई प्रसन्न गर्नका लागि आज दियो मुनि तपाईले के के राख्ने, तपाईले अलिकति केसरी लिनुहोला, अलिकति तपाईले चाहिँ केसरी लिनुहोला, अलिकति पहेँलो केसरी लिनुहोला अनि चन्दन लिनुहोला। त्यसपछि चाहिँ तपाईले अलग अलग चामलहरूलाई तपाईले चामललाई चाहिँ एउटामा रातो केसरीले रङ्गाउनु होला, पहेँलो केसरीले रङ्गाउनु होला है। त्यसपछि चाहिँ तपाईको लागि यो चाहिँ सेतो पनि चामल थोरै दहीमा मुछेर राख्नुहोला। त्यसपछि यो आज विधि गर्दाखेरि के के कसरी गर्ने हो भनेर मैले तपाईलाई दियो मुनि के के गर्ने भनेर अब मैले यहाँ अहिले गरेर त देखाउन सक्दिनँ, फिजिकली तपाईको लागि मैले बताउँदैछु। कुनै पनि व्यक्तिले दियो बाल्दाखेरि तपाईले एउटा शुद्ध पात्रमा या टपारीमा भए पनि दुनामा भए पनि चामललाई चाहिँ अलग अलग रङले रङ्गाउनु होला। अनि त्यसपछि चाहिँ हामीले दियो बाल्दाखेरि आजको जुन विशेष श्रृङ्खला छ, आज हिन्दू सनातन धर्ममा अत्यन्त पवित्र खुसीको दिन, शुभ महत्त्वपूर्ण दिन, शुभ पर्व मध्येमा एक हो र आज अन्धकारमाथि प्रकाश र नकारात्मकमाथि सकारात्मक विजयको प्रतीक हो। त्यसकारणले पौराणिक कथा अनुसार भनिएको छ कि देवी लक्ष्मीलाई आज हामीले रातको समयमा विभिन्न भक्तहरूले घर घरमा पूजा पाठहरू गर्ने गर्नुहुन्छ र आज लक्ष्मीलाई सबैको घर घरमा महालक्ष्मीको देवीको घर घरमा जो पूजा गर्नुहुन्छ उहाँको घर घरमा देवी माता आउनुहुन्छ। त्यसकारणले आज विशेष गरेर समृद्धिको आशीर्वाद प्राप्त दिएर जानुहुन्छ, धन धान्यको वृद्धि दिएर जानुहुन्छ। त्यसकारणले परम्परा अनुसार दियो कहिल्यै पनि भुइँमा राख्नु हुँदैन भनेर बताइएको छ। आज म समग्रमा तपाईलाई चाहिँ यो विशेष गरेर कुनै पवित्र वस्तुहरू बत्ती मुनि राखियो भने देवी लक्ष्मीको कृपा छिटोभन्दा छिटो प्राप्ति हुन्छ भन्ने विश्वास छ। यसो गर्नाले घरमा सुख शान्ति समृद्धिको वास हुन्छ भनेर पनि बताइएको छ। र आज बत्ती राख्ने नियमहरूलाई बुझ्नुहोला। तपाईँहरू बत्ती राख्दाखेरि सनातन धर्ममा बलिरहेको बत्तीलाई दियोलाई अग्नि देवताको प्रतीक, सूर्यको प्रतीक पनि मानिन्छ, जो आत्माको कारक ग्रहमा आत्माका ज्योति मानिन्छ, जसले साक्षात भगवानको हामी दर्शन गर्छौँ, जसको हाम्रो नाङ्गो आँखाले देखिने साक्षात स्वरूप हुन्। त्यसकारणले जसरी पनि देवतालाई सम्मानपूर्वक अग्लो शिखरमा राखिन्छ र त्यसरी नै दियोलाई पनि आज सम्मानपूर्वक राख्नुपर्छ। दियो आज विशेष गरेर तपाईँले चामलहरू रङ्गाएर एउटा टपारीमा या तपाईँले जमिन मुनि या रङ्गोली बनाएर सानसानो या तपाईँले विशेष गरेर चामल रातो अनि पहेँलो अनि त्यहाँमाथि सेतो त्यसरी चामल राखेर घेरो बनाएर चामलमाथि आज दियो राख्नाले यसरी लक्ष्मीको कृपा, धनको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। यी चिज यसरी राख्नु। र मैले आज दियो राख्दाखेरि हजुरहरूलाई चाहिँ साक्षात आज चाहिँ हिन्दू संस्कार अनुसार चामललाई पूर्णतः पवित्रताको समृद्ध मानिएको छ र यसरी हरेक दिन पूजामा प्रयोग हुने आवश्यकता ज्योतिष शास्त्र अनुसार चामललाई चाहिँ हामीले धन समृद्धि, शुक्रसँग सम्बन्धित, चन्द्रमासँग सम्बन्धित चामल थोरै मात्रामा राख्नाले पनि शुक्रको सकारात्मक प्रभाव पर्छ, चन्द्रमाको प्रभाव पर्छ, महालक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यसकारणले आर्थिक प्रगति, सुख शान्ति समृद्धि वर्षभरि धन धान्यको वृद्धि हुन्छ। त्यसकारणले गर्दाखेरि दियो मुनि थोरै जौ तिल चामल अवश्य राख्नु र बेसारलाई पनि अत्यन्त पवित्र मानिन्छ। त्यसकारणले यसलाई देवी लक्ष्मी र भगवान विष्णुको कृपा मानिन्छ। आज बेसार विशेष गरेर देवी लक्ष्मीलाई वासस्थानमा पनि यो सौभाग्य समृद्धिको स्थान हो। त्यसकारणले बेसारका सानसाना डल्लाहरू विशेष गरेर राखिदिनु होला, यसले शुभ मानिन्छ। यस अगाडि दियो बाल्नु अगाडि तपाईँले थोरै बेसार राख्नाले त्यो तपाईँको नकारात्मक ऊर्जाहरू नराम्रो शक्तिहरूबाट पनि समृद्धिको वृद्धि हुनेछ। र आज विशेष गरेर तपाईँले धनको प्रतीक हामीले सिक्कालाई मानिने गरेको कारणले देवी लक्ष्मीको स्थायी आशीर्वाद विशेष सिक्कामा भएको कारणले दीपावलीको रातमा दियो मुनि तपाईँले अवश्य पनि एक एक रुपियाँका सिक्का अवश्य राख्नुहोला। यसले निरन्तर पैसाको वृद्धि भइराख्नेछ, धन धान्यको वृद्धि हुनेछ। धातुको सिक्का शक्ति स्थिरताको प्रतीक हो। पूर्ण रूपमा यति भएपछि तपाईँको तिजोरीमा भोलिपल्ट ती सिक्कालाई दियो मुनि राखेको पैसालाई भोलि के गर्ने भनेर फेरि धेरैजनाले क्वेसन सोध्दै हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि त्यो सिक्कालाई भोलिपल्ट तपाईँले उठाएर कि त आफ्नो पर्समा राख्नुहोला, कि त चाहिँ तपाईँले चाहिँ भोलि विशेष गरेर आफ्नो पैसा राख्ने गरगहना राख्ने ठाउँमा दिदीबहिनीहरूले त्यहाँ उठाएर राख्नुहोला, या काउन्टरमा तपाईँको होटल रेस्टुरेन्टहरू छ भने त्यहाँ राख्नुहोला। यसले यसो गर्नाले वर्षभरि धन सम्पत्तिको वृद्धि हुनेछ, कुनै पनि तपाईँलाई पैसाको अभाव हुने छैन, धन धान्य सधैँभरि भइरहन्छ भनेर बताइएको छ। यसकारणले आज हामीले वर्षभरि देवी लक्ष्मीको कृपा प्राप्ति गर्नका लागि दियो मुनि हामीले राख्नका लागि विशेष गरेर चामल राख्नु पर्यो, रातो सेतो पहेँलो बनाएर, त्यसपछि थोरै जौतिल राखिदिनु पर्यो, अझ मिल्छ भने थोरै कुश राखिदिनु होला। यसले पवित्र तपाईँको समृद्धि छिटो महालक्ष्मी प्रसन्न भएर आशीर्वाद प्रदान गरेर हजुरहरूलाई धन धान्य सुख शान्ति समृद्धि सफलता अवश्य नै प्रदान गर्नुहुनेछ भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि यी कुरालाई एकदमै फलो गर्नुहोस्, किनकि आज दीपावलीको दिनमा भुलेर पनि तपाईँले यी गल्तीहरू नगर्नुहोला है। आज दीपावलीको दिनमा यी चिजहरू नछुटाउनुहोस्, दियो मुनि राख्न, यी चिजले भाग्यको ढोका खोलिदिन्छ, लेखेर राख्नुहोला, तपाईँको लागि पूर्ण रूपमा भाग्यको ढोका खोलिन्छ, सधैँ सधैँ तपाईँलाई समृद्धिको वृद्धि हुनेछ। आज यसले चाहिँ यति चिज राखेर दियो बाल्दाखेरि नकारात्मक ऊर्जाहरू सकारात्मक विजयको प्राप्ति हुनेछ, देवी लक्ष्मीको विशेष गरेर कृपा प्राप्ति हुनेछ। र यसै गरी आज वैदिक परम्परा अनुसार बत्ती सिधै भुइँमा राख्नु हुँदैन, यो गल्ती भुलेर पनि नगर्नुहोला। र बत्ती मुनि कुनै पवित्र वस्तु राख्नाले नि लक्ष्मीको या स्वस्तिक चिन्ह बनाउनु होला या होमको चिन्ह बनाउनु होला। यसरी राखेर तपाईँको घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। त्यसले दियोलाई चाहिँ हामीले अग्निको प्रतीक मानिएको छ। घरबाट समृद्धि बढ्ती जाओस् भन्ने चाहनुहुन्छ भने तपाईँले चामल जौ तिल यी विशेष गरेर राख्नुहोस् दियो मुनि, शुक्रको सकारात्मक वृद्धि बढ्छ, भाग्य चम्किन्छ। बेसारले सिक्का यी चिजहरू आज दियो मुनि कसैले पनि नछुटाउनु होला। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यो भन्छु र अक्षताहरू बनाएर अक्षता राख्न सक्नुहुन्छ। दियो मुनि यी चिज वस्तुहरू राख्नाले भगवती माता कृपा सधैँभरि वर्षभरि रहन्छ। बेसार सिक्का यो चिजहरू तपाईँले अवश्य दियो मुनि राखिदिनाले एकदमै राम्रो हुन्छ। अनि आजको दिन यति गर्दा घरमा सधैँभरि धन धान्य सुख शान्ति समृद्धि सफलता परिवारमा सबैको भाग्य उदय हुनेछ र तपाईँको लागि जीवनमा अत्यन्त खुसियाली अत्यन्त सुखाली आदिको वृद्धि भइराख्नेछ। खास वस्तु हामीले यी चिजहरू छुटाउनु हुँदैन भनेर बताइएको छ। यो सानो भिडियो थियो, यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, यदि तपाईँ बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर 9840603325 मा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै फेरि अर्को भिडियो लिएर आउनेछु। ह्याप्पी दीपावली, दीपावलीको शुभकामना। लक्ष्मी माताले सदा तपाईँलाई कृपा आशीर्वाद प्रदान गरून् भनेर म
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।